पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुरमा पूर्व राज्यमन्त्री रामचन्द्र रायका आइतबार राति हत्या भएको छ। मलङ्गवा नगरपालिका 4 निवासी 80 वर्षीय रायको धारिलो हतियार प्रयोग गरी अज्ञात समूहले हत्या गरेको हो। पूर्व भूमिसुधार राज्यमन्त्री रायको टाउको बायाँपट्टि भागमा धारिलो हतियार गरासी प्रहार गरी हत्या गरिएको सर्लाहीका प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। राति करिब 12 बजेको समयमा रगतले लतपतिएको अवस्थामा रायको शव घरमा काम गर्ने एक कामदारले देखेपछि स्थानीय तथा रायको आफन्तलाई जानकारी गराएको थियो। त्यसपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घरमा काम गर्ने कामदारका अनुसार 3 जना व्यक्ति रायलाई भेट्न राति 9 बजे घरमा आएकोमा उनीसँगै सुतेका थिए। त्यसपछि आफू छतमा गएर सुतेको ती कामदारले बताएका छन्। रतनपुर स्थित रहेको खेतमा धान लगाउन एक सातादेखि राय आफ्नो डेरामा बस्दै आउनु भएको थियो। मलङ्गवा नगरपालिकाका मेयर नागेन्द्र प्रसाद यादवका सहोदर दाई रामचन्द्र राय आइतबार दिउँसो मलङ्गवा नगरपालिका 4 स्थित घर आएर पुनः रतनपुर फर्किनु भएको थियो। उहाँको भतिज रमेश यादवका अनुसार एनआइसी एसिया बैंक र राष्ट्रिय सहकारीबाट केही रकम निकालेर धान खेत लगाउनमा काम गर्ने कामदारलाई तिर्न आइतबार दिउँसो काका राय रतनपुर गएको जानकारी दिनुभयो। बैंकबाट पैसा निकालेको रसिद समेत उहाँको पर्सबाट फेला परेको उहाँको भतिज यादवले बताउनुभयो। बैंकको रसिद फेला परे पनि रकम चाहिँ गायब रहेको उहाँले जानकारी दिनुभयो। मलङ्गवाको जमिदारकै रूपमा चिनिनुभएका पूर्व राज्यमन्त्री रायको रतनपुर स्थित करिब 45 बिघा जमिन रहेको आफन्तले जनाएका छन्। पूर्व राज्यमन्त्री रायको हत्याको खबर प्राप्त हुनासाथ प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहको टोली घटनास्थल पुगेको थियो भने धनुषाबाट कुकुर सहितको टोली समेत आएको थियो। घटनाबारे सूक्ष्म ढङ्गले अनुसन्धान अगाडि बढाइएको प्रहरी उपरीक्षक सिंहले जानकारी दिनुभयो। रायको घरमा काम गर्ने र राति त्यही बसेका एक कामदारलाई नियन्त्रणमा लिएर आवश्यक सोधपुछ भइरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी यज्ञ विनोद पोखरेलले समेत घटनास्थल पुग्नु भएको छ। घरकै छेउको बाँसकारीबाट रायमाथि प्रहार भएको धारिलो घरेलु हतियार गरासी बरामद भएको छ। मन्त्री रायकै घरमा रहेको सो हतियारबाट उनको हत्या भएको प्रहरीले जनाएको छ। विक्रमसम्म 2056 सालको संसदीय निर्वाचनमा सदरमुकाम मलङ्गवा सहितको साबिक क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका नेता रामहरि जोशीलाई हराउँदै राप्रपाबाट सांसद निर्वाचित राय पूर्व राजा ज्ञानेन्द्र शाहको शाही कालमा भूमि सुधार राज्यमन्त्री हुनुभएको थियो। पूर्व रायको शव पोस्टमार्टमका लागि सदरमुकाम मलङ्गवा स्थित प्रादेशिक अस्पतालमा राखिएको छ। अहिले प्रादेशिक अस्पतालमा उहाँको समर्थक तथा आफन्तजनहरूको ठूलो भिड लागेको छ। मृतक रायको एक श्रीमती, 2 छोरा तथा 5 छोरी छन्।